साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम स्पेस संवादमा। स्पेस 4K टेलिभिजनमा तपाईँले हरेक दिन विभिन्न गेस्ट र विभिन्न होस्टका साथमा हामीलाई हेर्दै आउनुभएको छ र आज शनिबारको दिन र विशेष गरेर आज शनिबार पनि विशेष रहेको छ किनकि आज जनै पूर्णिमा पनि रहेको छ, रक्षाबन्धन रहेको छ। यहाँ सम्पूर्ण दर्शकवृन्दहरूमा चाहिँ स्पेस 4K टेलिभिजनको इन्टायर युनिटबाट धेरै धेरै शुभकामना छ जनै पूर्णिमा सँगसँगै गाई जात्रा यो पर्वको अवसरमा। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। जनै पूर्णिमाको महत्त्व के छ, जनै लाउनु किन पर्दछ, डोरोको महत्त्व के छ, हामीले यसमा खाने परिकार जस्तै क्वाटी विशेष रूपमा आजको दिनमा चाहिँ सेवन गरिन्छ। नौ थरीका गेडागुडीहरू राखेर चाहिँ क्वाटी सेवन गरिन्छ र यो क्वाटी चाहिँ किन खानुपर्छ त, विशेष गरेर आजकै दिन चाहिँ क्वाटी किन खाइनुपर्छ र यसको महत्त्व के छ, प्राचीन कालदेखि चल्दै आएको यसका सिग्निफिकेन्सहरू चाहिँ के के रहेका छन्, सँगसँगै गाई जात्रा पर्व चाहिँ किन मनाइन्छ त। हरेक वर्ष हामी गाई जात्रा मनाउने गर्दछौँ र विशेष गरेर बागमती प्रदेश सँगसँगै देशका विभिन्न ठाउँमा चाहिँ यो गाई जात्राको निकै महत्त्व रहेको छ र यिनै सेरोफेरोमा रहेर चाहिँ हामी आज कुराकानी गर्नेछौँ र अतिथिको रूपमा हुनुहुन्छ हामीसँग डाक्टर निर्मला पोखरेलजी, संस्कृतिविद हुनुहुन्छ। हामी आज धेरै कुरा सिक्ने पनि छौँ, धेरै कुरा जान्ने पनि छौँ, इतिहासका कुराहरू पनि हामी पक्कै पनि आज बुझ्नेछौँ, सुन्नेछौँ र योभन्दा अगाडि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। नमस्ते।
यहाँलाई सुरुमा त रक्षाबन्धन, जनै पूर्णिमा सँगसँगै गाई जात्राको धेरै धेरै शुभकामना।
मेरो तर्फबाट पनि सबै दर्शकवृन्द, यो टिम सबलाई धेरै शुभकामना छ।
हजुर, अब रक्षाबन्धन भनेर हामी भन्छौँ, जनै पूर्णिमा आज हामी मनाइरहेका छौँ। महत्त्व त धेरै हामीले सुनेका छौँ, जनै लाउनुपर्छ, डोरो बाँध्नुपर्छ, वर्ष दिनमा फेर्नुपर्छ भनेर हामीले सुनिरहेका हुन्छौँ होइन। अबदेखि चाहिँ फेस्टिभ सिजन पनि स्टार्ट भयो भनेर भन्दा पनि फरक नपर्ला नि सायद होइन।
हो,
सो के हो त अब जनै पूर्णिमा हामीले खासमा चाहिँ किन मनाउनुपर्छ, किन मनाइन्छ, यहीँबाट सुरु गरौँ।
यो महिनाभरि नै जस्तो भनौँ हामीले चाहिँ विभिन्न पर्वहरू, जात्राहरू सुरुवात भएको हामीलाई सङ्केत मिल्न थालिसक्यो अब, किनभने साउने सङ्क्रान्तिदेखि नै हामी विशेष रूपमा मनाउन थाल्यौँ।
हजुर, एकदमै हो हो हो
साउने सङ्क्रान्तिमा चाहिँ लुतो फाक्ने पर्व भनिन्छ त्यसलाई चाहिँ, किन यो हिलो मैलो बर्खाको समय खेतीपाती गरेर आइसकेपछि अब बिस्तारै खेतीको काम एक लटको सकिसकेपछि सफासुग्घर रहने आशय हो यसको।
हो
सोही क्रममा चाहिँ सङ्क्रान्तिमै 1 गते नै अब लुतो फाक्ने भनेर त्यहाँबाट सुरु भयो।
हजुर,
त्यसपछि अनि अब चाडपर्वको बिस्तारै अब प्रवेश गर्न थाल्यो। यही बिचमा अनि नागपञ्चमी पर्छ, गठे मङ्गल पर्छ, अनि यही बिचमा हुँदै हुँदै यो जनै पूर्णिमा आएको हो।
हो हो
र यसरी चाहिँ क्रमशः यो चाडपर्वको सुरुवात भएको सङ्केत साउनको 1 गतेदेखि नै दिइसक्यो। र यो विशेष रहनुको कारण चाहिँ धेरैवटा कुरा पर्दछन् साउन महिनामा चाहिँ।
हजुर
हाम्रो जस्तो कृषि प्रधान देशमा कृषिको एक चरणको कठिन कार्य समाप्त भइसकेपछि अब मानव जीवनमा मनोरञ्जनको पनि आवश्यकता पर्छ।
हजुर,
अब त्यसमा रमाइलो गर्ने, खुसियाली खाने जस्तो भन्नुभयो नि यहाँले, क्वातीको कुरा गर्नुभयो, त्यो पनि किन गरिन्छ, किन खाइन्छ, महत्त्व के हो भन्नुभयो नि।
क्वाटी खाने,
अब क्वाती भनेको चाहिँ खास गरी यो नेवारी शब्दबाट आएको हो।
हजुर,
क्वा भनेको तातो, ती भनेको झोल पदार्थ, तरल पदार्थ।
तातो,
अनि यो तातो तातो तरल पदार्थ खाने भनाइको मतलब चाहिँ त्यो गेडागुडीमै चाहिँ कस्तो हुन्छ भने त्यो तागतिलो चिजहरू नौ किसिमको गेडागुडीहरूलाई प्राथमिकता दिन्छ।
हो हो
त्यो 9 किसिमको गेडागुडीमा कस्तो छ भने यी स्थानीय रूपमा उत्पादन हुने 9 प्रकारका भन्ने हो खास गरिकन। त्यसमा अब ठुलो केराउ, सानो केराउ, बोडी, मास, भटमास, चना, यिनै चिजहरू पर्छन्।
हो
तिनीहरूलाई नै चाहिँ भिजाएर भर्सक्के टुसा उमारेर नभए पनि अघिल्लो दिन भिजाएर यसरी खाइन्छ। किन चाहिँ भने यो तातो झोल पदार्थ खाने भनेको चाहिँ गरिब गुरुवा आशय त्यही हो कि तल्लो स्तरको व्यक्तिहरू जोसँग आम्दानी प्रशस्त हुँदैन र पनि यो तातो झोलमा तागत हुन्छ।
हो हो
अरू चिजमा झोल हाल्दाखेरि त्यो तागतिलोपन पनि कम हुन्छ भने यो गेडागुडीमा चाहिँ झोल हालेर खाँदाखेरि तातो झोल तागतिलो हुन्छ, जति रस हाले पनि तागतिलो हुन्छ।
ए झन् तागत मिल्छ।
त्यस कारणले यसको परम्परा सुरुवात गरेको यो तागतिलो नै हो, सबै वर्गले राम्रोसँग खान सकुन् भन्ने आशय हो यसमा।
ए हजुर,
त्यस कारणले तातो तातो तरल पदार्थ झोल सुप
यो चाहिँ अब जस्तै नेवारी शब्दबाट आएको भनेर भन्नुभयो, नेवार समुदायले मात्र खाने हो कि यो जसले खाँदा पनि हुन्छ, जसले खाने सबैले खाने हो?
हो। होइन, जसले खाँदा पनि हुन्छ यो, तर विशेष गरिकन क्वातीको माने चाहिँ अर्थ चाहिँ यो हुन्छ र यो सबैले खान्छन् खानालाई चाहिँ, तर यो सर्वप्रिय नेवारी समुदायमै छ यो गेडागुडी चाहिँ विशेष रूपमा खाने भनेको चाहिँ अरूले पनि खान्छन्, तर यसको शाब्दिक अर्थ चाहिँ यसरी पनि गर्न सकिन्छ।
अर्थ। ए। हजुर। अँ। अँ।
यो भयो। अनि यसरी चाहिँ जीवनमा उमङ्ग आओस्।
हो।
अब किसान वर्गमा त कष्ट छ नि त किसानी काम त, अनि यो होस् भनेर चाडपर्वको सुरुवात हुने क्रममा यो भयो।
हो हो।
अनि यहाँले जुन अघि जनै पूर्णिमाको कुरा गर्नुभयो नि, अब जनै पूर्णिमाको महत्त्व के हो भन्नुभयो होइन अघि।
हजुर। हो।
जनै पूर्णिमाको महत्त्व चाहिँ के भने यो एक किसिमको रक्षा नै हो, रक्षा सूत्र नै हो। यसलाई ब्रह्मसूत्र पनि भनिन्छ, जसमा चाहिँ अब ब्रह्मा विष्णु महेश्वर तीनवटा देवताको वास भएको मानिन्छ त्यो सूत्रमा, त्यो तनामा अनि त्यो डोरीमा भनौँ, तीनवटा डोरीमा त्यो 9वटाको सुता हुन्छ।
अँ। ओके। शुद्ध। अँ।
अब तीनलाई त्यसलाई फेरि डिभिजन गरेर 6 अनि 9 हुन्छ। 9वटा देवी देवता पनि त्यहाँ वास गरेका हुन्छन्।
ए।
अनि मूल रूपमा चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई नै धारण गरेपछि मुख्य आशय भनेको चाहिँ एउटा सुरक्षा पनि हो। यो ब्रह्मसूत्र नाम जुन छ, यज्ञोपवीत पनि भनिन्छ यसलाई। अनि यसले चाहिँ सुरक्षा प्रदान गर्ने, एउटा मान्छेमा चाहिँ म सुरक्षित छु भन्ने भावना जागृत गराउने चाहिँ अभिप्रायले नै यसको सुरुवात भएको। किन यससँग जोडिएका विषयवस्तु त्यस्तै छन्, जस्तो चाहिँ उपनयन संस्कार गरिसकेपछि एउटा बालकले लगभग 5 वर्षको हुँदा उपनयन संस्कार गरिन्छ।
हजुर।
5 वर्षको भएपछि उपनयन संस्कार गरिसकेपछि अब उनले त्यो चाहिँ ब्रह्मसूत्र त्यो चाहिँ जनै लाउँछ यो पूर्णिमामा।
हजुर।
यो चाहिँ अब सावन शुक्ल पूर्णिमामा चाहिँ यस्तो गरिन्छ।
ए। हजुर।
कहिलेकाहीँ मलमास पर्यो भनेदेखि चाहिँ यो भाद्र शुक्ल पूर्णिमामा पर्छ यो जनै पूर्णिमा।
हो। हजुर।
हतपत त्यस्तो पर्दैन, यो साउनको पूर्णिमा नै हो।
श्रावण महिनामै बढी हुन्छ।
जम्मा 12वटा पूर्णिमामा साउनको पूर्णिमामा नै पर्छ, मलमास परेको बाहेकमा चाहिँ।
हो। हजुर। अँ।
अब त्यसैले चाहिँ यो समयमा चाहिँ पूर्णिमाको महत्त्व एउटा अलग्ग छँदैछ, 12वटा पूर्णिमाको महत्त्व छँदैछ।
हजुर।
अनि त्यो बाहेक अब जनै पूर्णिमा चाहिँ अब उपनयन संस्कारमा त्यो धारण गरिदिइसकेपछि अब ऊ केही गर्न योग्य भयो, अब ऊ पठन पाठनमा, अब ऊ ब्रह्मचर्य आश्रममा प्रवेश गरेर उसले अब अध्ययन गर्न सुरु गर्ने बेला आयो अब उसमा भन्ने किसिमको एउटा सङ्केत पनि यसले चाहिँ दिएको हुन्छ र सुरक्षा खातिरै चाहिँ यसलाई चाहिँ धारण गरिन्छ।
अँ। अँ। त्यो चाहिँ सबै केटा मान्छेले, पुरुषले चाहिँ त्यो जनै चाहिँ लाउने भयो।
लाउने। यो एकदम राम्रो प्रश्न गर्नु। प्रारम्भमा केटीहरूलाई पनि लगाउन लगाइन्थ्यो प्रारम्भमा, बिस्तारै अब त्यो हट्दै गएर अनि यो चाहिँ यो यज्ञोपवीत धारण गर्ने यो उपनयन संस्कार जुन गरिन्छ त्यो चाहिँ पुरुष बच्चाहरूलाई मात्रै गर्न थालियो।
ए। अँ।
तर
जस्तो अब यो महिलाले गर्दाखेरि चाहिँ केही त्यस्तो हुने हो कि नराम्रो त्यस्तो हुने हो कि के छ कि गर्दा पनि हुन्छ?
नराम्रो हुने होइन, हुन्छ, नराम्रो हुँदैन। यो उपनयन संस्कार गर्दाखेरि कसैलाई पनि, किनभने त्यतिन्जेलसम्म उनी रजस्वला भएकी हुन्नन्, अलिक सानै उमेरमा हो। यो उपनयन संस्कार नगरिकन त विवाह गर्न पनि बन्देज छ।
ए।
विवाह समेत गर्न कसैको उपनयन संस्कार नगरिकन टर्दै गएको छ भने विवाह अगाडि यो संस्कार, यो जनै धारण गरेपछि मात्रै चाहिँ अनि विवाह सम्पन्न गर्नुपर्ने हुन्छ।
अँ।
महिलाले पनि अब स्त्री बच्चालाई पनि पहिला एकदम प्रारम्भमा त्यस्तो थियो, पछि बिस्तारै समयको कालखण्डमा त्यो परम्परा हट्दै गएर यो चाहिँ बालक केटा बच्चालाई मात्रै चाहिँ सुरु गर्न थालिएको हो यो।
अँ। अँ। अब हामी यो डोरो पनि मान्छौँ नि त होइन, यो पनि हरेक वर्ष एकचोटि अब पूर्णिमाको दिनमा मान्नु, यसको पनि महत्त्व छुट्टै हो कि यसको पनि त्यही सुरक्षाकै हेतु हो?
हो हो होइन, यसको पनि महत्त्व छ। यो जनै चाहिँ गुरुले धारण गराइदिनुहुन्छ, मन्त्र सुनाएर गराउनुहुन्छ, गायत्री मन्त्र उच्चारण गर्नुहुन्छ।
ए। हो हो।
तर त्यो रक्षाबन्धन चाहिँ प्राय कसरी सुरुवात भएको भने यो दिदी बहिनीले दाजुभाइलाई चाहिँ लगाइदिने हो रक्षा खातिरमा। यो चाहिँ नेपालमा भन्दा भारतमा बढी प्रचलन छ।
ए।
यो चाहिँ जनै पूर्णिमा भनेर चाहिँ नेपालमा बढी प्रचलन छ।
हो हो हो।
पछि बिस्तारै चाहिँ रक्षाबन्धन भनेर त्यही दिन जनै पूर्णिमाको दिन नै दिदीबहिनीहरूले दाजुभाइको रक्षा खातिरै हो, त्यो पनि नामै रक्षाबन्धन हो नि त, रक्षाको लागि नै हो त्यो।
हो हो। अँ।
सुरुवात उता चाहिँ व्यापक छ यो फेरि जनै पूर्णिमा भन्दा, अब यता चाहिँ जनै पूर्णिमा नै प्रमुख हो।
हो हो।
र पनि अब यसरी दाजुभाइलाई दिदीबहिनीहरूले त्यो रक्षाबन्धन बाँधिने परम्परा एउटा भर्खर यता आउँदैछ।
अँ।
तर गुरुले चाहिँ सबैलाई रक्षाबन्धन बाँधिदिनुहुन्छ त्यो दिन आज नै गुरुले रक्षाबन्धन पनि बाँधिदिनुहुन्छ।
हो हो। हो हो।
जनै लगाइराखेकोहरू तागाधारीहरूले जुन चाहिँ लगाइराखेका छन् त्यो पनि आजै फेर्ने दिन पनि हो। आज फेर
त्यो वर्षैपछि फेर्नुको कारण चाहिँ किन हो त त्यसो?
होइन, त्यो त नयाँ ताजगी फेरि त्यसमा चाहिँ मन्त्र जागृत गरेर त्यसमा फेरि नयाँ शक्ति जागरण गरेर नयाँ भरेर समयको कालखण्डमा चाहिँ हरेक चिजहरूलाई चाहिँ नयाँ संस्कारित गर्ने परम्परा छ नि।
ए।
त्यो थोत्रो जनै सधैँभरि लगाइरहँदाखेरि त्यो चाहिँ त्यति साह्रो त्यसको चाहिँ जुन मन्त्रको प्रभाव हो ती चिजदेखि लिएर हरेक चिजहरू चाहिँ हाम्रो चाहिँ जस्तो सृष्टि स्थिति प्रलय भने जस्तै संहार कार्य जुन गरिन्छ नि, त्यो भने संहार भनेको नष्ट गर्ने होइन कि नयाँको लागि चाहिँ अब त्यसलाई नयाँ चिजको लागि त्यो पुरानोलाई फेरेको मात्रै हो।
हो। हो हो।
यो चाहिँ प्रत्येक वर्ष गर्नुको कारण चाहिँ त्यति नै हो।
ए ए ए एकदमै इन्ट्रेस्टिङ छ, यसको महत्त्व पनि छ, साइन्टिफिक रिजन पनि छ नि होइन?
एकदमै महत्त्व छ, रिजन छ नि। जस्तो चाहिँ एउटा चाहिँ तागाधारी जनै लागेको व्यक्तिले म ब्रह्मा विष्णु महेश्वरबाट म सुरक्षित छु, त्यति मात्रै होइन, मन्त्र पढ्दैखेरि नै कसरी भनेको भन्छ नि भौतिक रूपमा, अनि यो चाहिँ के अरे चाहिँ एउटा मानसिक रूपमा, यो शारीरिक रूपमा, हरेक रूपमा तिमी सन्तुलित भएर अगाडि बढ। यो सन्तुलन कायम गर्नको लागि ब्रह्मा विष्णु महेश्वरले चाहिँ उनलाई चाहिँ एकदम जागृत गराइराखेको त्यो जनै धारण गरिसकेपछि चाहिँ जस्तो त्यो भनेको सिधा कस्तो भनेदेखि हाम्रो बोलीमा संयम, काममा संयम, हरेक हाम्रो कर्ममा संयम, हाम्रो दायित्वमा संयम हुनको लागि चाहिँ त्यो ब्रह्मा विष्णु महेश्वरले को मन्त्र पाठ गरेर जुन लगाइएको यज्ञोपवीत हो, त्यो यज्ञोपवीतले जहिले पनि त्यो किसिमले चाहिँ त्यो यज्ञोपवीत धारण गर्ने व्यक्तिलाई चाहिँ प्रेरित गरिरहेको मानिन्छ कि उसको कार्यमा संयमता, उसको भौतिक संयमता, उसको मानसिक संयमता, बुद्धिमत्ता, यस्तो कुरालाई चाहिँ जागृत गराइरहेको हुन्छ र ऊ कहिले पनि चाहिँ असावधान भएर जे मन लाग्यो त्यही गर्ने स्वेच्छाचारी हुनबाट रक्षा गर्छ, स्वेच्छाचारी हुन दिँदैन। अर्कोतिर त्योले चाहिँ सबै कुराहरूबाट चाहिँ एउटा चाहिँ जुन यो विभिन्न किसिमका चाहिँ देखिने नदेखिने वस्तुहरू छन्, अविचारहरू छन्, तीबाट आफूलाई पनि जोगाउने, अरूबाट पनि जोगाउने यस्तो किसिमको कर्म गर्छ भन्ने विश्वास छ। र प्रारम्भमा जुन त्यो शुद्ध रूपमा चाहिँ कपासबाट निर्माण गरेको, विधिपूर्वक निर्माण गरेको र त्यसलाई चाहिँ मन्त्र पढेर त्यसलाई चाहिँ त्यसमा चाहिँ भगवानहरूलाई जागृत गरेको, साँच्चै त्यस्तो गरेको त्यो यज्ञोपवीतमा चाहिँ शक्ति पनि हुन्छ।
ए पहिला चाहिँ कपासले गरिन्थ्यो, अहिले ए
कपासले अहिले पनि कपासले नै हो नि, कपासको गर्नुपर्छ, त्यो चाहिँ शुद्ध हो। कपासको डोरी बनाएर त्यसलाई चाहिँ दह्रो बनाएर डोरी, अहिले जस्तो रुवा काते जसरी त त्यो बन्दैन होइन, त्यसको डोरी बनाएर अनि त्यसपछि चाहिँ त्यसलाई शुद्ध गरेर त्यसलाई मन्त्रोच्चारण गरेर सबै चाहिँ देवताहरू जागृत गराएर, ब्रह्मा विष्णु महेश्वरलाई जागृत गराएर लगाइदिँदा पनि मन्त्र उच्चारण गर्दै त्यो जागृत गरेको यज्ञोपवीत मात्रै फुत्त लाउने होइन, फेरि त्यसपछि गुरुले नै त्यो मन्त्र पाठ गर्दै फेरि लगाइदिने, बनाउँदै मन्त्र जपेको छ त्यसमा, लगाइदिँदा मन्त्र जपेको छ त्यसमा, भनेपछि त्यसमा त एकदम देवी देवताको आशीर्वाद त्यसमा रहेको हुन्छ।
अँ हजुर हो अह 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 अँ हो हो हो
त्यस कारणले चाहिँ त्यो यज्ञोपवीत धारण गर्ने हो नि।
हो, एकदमै राम्रो। यो जस्तो यो रक्षाबन्धनको हामीले जुन कुरा गऱ्यौँ, यो आजकल चाहिँ कस्तो हो भन्दाखेरि बाहिरी त्यो आर्टिफिसियल किन्न पाइन्छ नि, 50-60 रुपियाँमा एकदम बेचिरहेको हुन्छ, प्लास्टिकमा चाहिँ एकदम राम्रो चिटिक्क परेर डिजाइनको, अझ भनौँ फोटो नै हालेर पनि हाल्छन् कसै कसैले चाहिँ, एकदम थरी थरीको अहिले मोडर्नाइज भएर आएको छ नि त यो राखी भनेर भनिन्छ अझ विशेष गरेर।
हो, हो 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 हो।
त्यो चाहिँ खास प्रचलनमा ल्याउनु कतिको जायज हो?
त्यो अब त्यसले ठुलै नोक्सान त केही पनि पुर्याउँदैन, तर पनि हाम्रो यो माटोमा, हाम्रो भूमिमा रहेका हाम्रा चाडपर्वहरूलाई चाहिँ जोगाउनु हाम्रो दायित्व हो।
हो
अब ग्लोबलाइजेसन छ, एक ठाउँबाट अर्को ठाउँमा मान्छे आउँछ जान्छ, केही न केही संस्कृति हाम्रो पनि लिएर अर्कोतिर गएको हुन्छ, अर्कोतिर पनि आएको हुन्छ।
हो
त्यो त्यति ठुलो गर्नै नहुने एकदमै त त्यस्तो त होइन, तर पनि त्यो चाहिँ आयातित चाहिँ हो, यो नेपालमै त्यो पहिलादेखि नै सुरुवात भएको चाहिँ होइन त्यो
खासै त्यस्तो अब यो हामी त अब जलकुण्डमा गएर पोखरीहरू तलाउहरूमा गएर चाहिँ यहाँले भन्नुभएको जस्तो गुरुजीले होइन ब्राह्मणजीहरूले चाहिँ बाँध्ने हो, तर अहिले त अब दिदीभाइहरूले चाहिँ अब नर्मली गएर चाहिँ अब त्यो राखी किनेर ल्यायो अनि त्यसपछि टक्क बाँधिदियो अनि त्यो विधि पुर्यायो भनौँ न।
हो एकदमै। एउटा रमाइलोको आँखाबाट हेरिने हो।
हो
हुन त रमाइलो गर्दा गर्दै पनि आफ्नो दाजुभाइ दिदीबहिनीप्रति प्रेम त हुन्छ नै, सद्भाव पनि हुन्छ नै, त्यति त्यसमा खराब त छैन।
हो, पक्कै पनि, पक्कै। अँ
र पनि त्यसमा चाहिँ जुन चाहिँ हाम्रो यज्ञोपवीतको लागि विधिविधान पुर्याएर एउटा धारण गरेको हुन्छ नि, त्यो किसिमको चाहिँ अब दाजुबहिनीले गरेकोमा चाहिँ किनेर ल्याउने लगाइदिने मात्रै हो होइन।
हो हो हो।
त्यो किसिमले अब हुन त हाम्रा ग्रन्थहरू एउटै हुन्, पुराणहरू एउटै हुन्।
अँ
भारत र नेपालमा जुन चाहिँ ग्रन्थहरू अनुसार चाहिँ हाम्रा क्रियाकलापहरू हुन्छन्, पुराण स्मृति ग्रन्थहरू जे जति छन्, महाकाव्यहरू, ती सबैको आधारितै हो त्यहाँ पनि यहाँ पनि जस चाहिँ मानिन्छ होइन।
हो
र पनि कतिपय कुराहरू चाहिँ भारतवर्षमा भिन्दै कुराहरू ज्यादा फस्टाएको छ भने नेपालमा अलिक अर्कै किसिमले ज्यादा फस्टाएको छ।
हो
अब दुइटैले मान्ने ग्रन्थ त एउटै हो। त्यो ग्रन्थमा चाहिँ दिदीबहिनीले दाजुभाइलाई लगाइदिएको प्रसङ्ग आउँछ के, पुराणहरूमा आउने होइन नि।
हो हो
शिवपुराणमा, लिङ्ग पुराणमा यो कुराहरू चाहिँ जस्तो लक्ष्मीले नै बलिलाई चाहिँ दाजु मानेर, उनले चाहिँ बलिले लक्ष्मीलाई बहिनी मानेर एउटा चाहिँ ल मैले तपाईँलाई बहिनी माने, तपाईँ समुद्रबाट निस्किनु भएको हो, तपाईँ मेरो बहिनी नै मैले माने, मेरो ढोकासम्म आइपुग्नुभयो भनेर चाहिँ बहिनी दाजु बहिनीको रूपमा रक्षाबन्धन बाँधिसकेपछि ल त के चाहन्छौ त तिमी माग भन्दाखेरि विष्णुलाई चाहिँ जुन चाहिँ एउटा चाहिँ पाताल लोकमा बलिसँग गएर बसिराखेको हो नि त विष्णु होइन, अनि त्यस्तो चाहिँ विष्णु मलाई नै फिर्ता गरिदिनुहोस् भनेर चाहिँ मागिन् दाजुसँग।
ए हो हो भनेर चाहिँ मागेको।
पहिला त्यो रक्षाबन्धन बाँधेर दाजु र बहिनीको सम्बन्ध अब त्यो डोरोले गाडा बनायो, अनि गाडा बनाइसकेपछि अब दाजुले बहिनीको इच्छा त पुरा गर्नु पर्यो, अनि त्यसरी चाहिँ लक्ष्मीले विष्णुलाई पाताल लोक बलि राजाबाट चाहिँ उम्काएर ल्याएको हो के।
ए अँ अँ पर्यो।
त्यो त दुवैको पुराण त एउटै हो, भारतले पनि पढ्ने त्यही हो, हामीले पनि पढ्ने त्यही हो।
ए हो हो हो।
लिङ्ग पुराणमा यो कुराको चर्चा छ, शिव पुराणमा यो कुराको चर्चा छ होइन।
उहुँ, उहुँ,
अनि त्यो मात्रै होइन कि महाकाव्यहरूमा चाहिँ कस्तो किसिमको छ भने जस्तो महाभारतमा फेरि अर्कै किसिमले चाहिँ एकचोटि चाहिँ कृष्णलाई चाहिँ चोट लाग्दाखेरि द्रौपदीले आफ्नो पछ्यौरीको चाहिँ उसले चाहिँ त्यो रगतलाई चाहिँ पछ्यौरी ध्यार च्यातेर त्यो रगत बाँधिदिएको कारणले गर्दाखेरि द्रौपदीको पूर्ण रूपमा चिरहरण गर्न कौरवले सकेनन्।
उहुँ, उम्।
कृष्णले त्यति बेला चाहिँ त्यो रक्षा त्यति बेला गरेको हुनाले त्यो रक्षाको एउटा डोरो जस्तै, त्यो डोरो हातमा बाँधेको त होइन तर चोट लागेको ठाउँमा बाँधिदिएको, त्योसँग पनि यो चाहिँ अलिकति चाहिँ रक्षाको दृष्टिकोणले त्यस्ता कुराहरू चाहिँ बानिने परम्परा थियो र त्यसको चाहिँ गुण लाग्ने के, जस्तो चाहिँ कृष्णले त्यसरी चाहिँ द्रौपदीले चाहिँ एक समयमा रगत सानो टुक्रोबाट बाँधिदिएको कारणले गर्दा उनले पनि रक्षा गरे नि त, त्यो उनले चाहिँ आफ्नो धोतीको जति तान्दा पनि नसक्ने गरेर रक्षा गरे भन्ने त्योसँग पनि यो रक्षाको जोडिएर आएको छ होइन।
ए ओह! अँ, उसको रक्षा गरे। अँ, हजुर। हो, हो। उम्,
धेरै कुराहरू यसमा जोडिएर आएका छन् कि यसरी चाहिँ यो प्राचीन ग्रन्थ त उही नै हो भन्न खोजेको मैले, भारत र नेपालमा।
हजुर, हजुर।
तर अब यता नेपालमा चाहिँ हाम्रो यो आजको दिन चाहिँ जनै पूर्णिमा, अनि यो नेवारी समुदाय जस्तो काठमाडौँ उपत्यका भनेको चाहिँ एउटा नेवारी समुदायको एउटा चाहिँ आफ्नो प्राचीन बस्ती भएको ठाउँ हो। क्वाती तातो झोल पदार्थ के को त भन्दाखेरि गेडागुडीको, 9 किसिमको गेडागुडीको, जो चाहिँ निम्न वर्गदेखि लिएर माथिल्लो वर्गसम्मले पनि खान सक्यो, तागतिलो छ, त्यो महँगो परेन, त्यसको त झोलमै तागत छ भन्ने आशयले यता फर्स्ट आयो होइन।
उहुँ, उम्, हजुर। हो। अँ,
अनि त्यस्तै गरी चाहिँ अब गुरुमाथि श्रद्धा गर्ने फेरि दुवैतिर बराबर छ।
अँ,
यो ऋषि तर्पणी पनि भनिन्छ आजको दिनलाई, जुन सम्मान गरिने दिन, त्यो त भारतमा पनि गर्छन्, यहाँ पनि गर्छन्।
एक्ज्याक्टली हजुर। ऋषिहरूलाई सम्मान गर्ने दिन। अँ, अँ,
ऋषि तर्पणी यहाँ पनि मनाइन्छ। ऋषि तर्पणीमा खास गरिकन सप्त ऋषिहरूलाई चाहिँ अरुन्धती सहित राखेर सप्त ऋषिमा अरुन्धती एकजना 7वटा पुरुष ऋषिहरूसँग अरुन्धतीको पनि नाम हुन्छ, वशिष्ठ ऋषिकी पत्नी हुन् यी चाहिँ।
यो ऋषि हो। उम्,
यिनको चाहिँ सम्मान, यी 7वटा ऋषि बराबरै उनी चाहिँ उच्च कोटिकी नारी थिइन् के, ज्ञानमा, बुद्धिमा, उनको शौर्यमा, सारा उनको प्रतापमा उनी कुनै ऋषिभन्दा उनी कमी थिएनन्।
उहुँ,
अनि त्यस कारणले गर्दा उनको समेत सँगसँगै यसमा चाहिँ सम्मान गरिन्छ। किन यी हाम्रा ऋषिमुनिहरूले चाहिँ यो लोकको कल्याणको लागि औषधि विज्ञानको सुरुवात गरे, शिक्षाको सुरुवात गरे, शिक्षाको प्रचार प्रसार गरे, आफू नाङ्गै कुटीमा बसेर एउटा राज्यलाई व्यवस्थित, सुरक्षित र चाहिँ त्यो देशमा शान्ति, सुरक्षा, सुव्यवस्था, न्याय कायम गर्नको लागि उनीहरूले ग्रन्थहरूको रचना गरे।
हो।
यिनै ऋषिमुनिहरूले महाभारत, रामायण जस्ता ग्रन्थहरू, स्मृतिहरू, साहित्य, यिनीहरू सारा कुराहरूको रचना गरे, औषधि विज्ञानको प्रचार प्रसार गरे, सुरुवात गरे, व्याकरण जस्ता कुराहरूको सुरुवात गरे।
हो,
अनि टेक्निकल्ली यिनीहरूले चन्द्रमामा रकेट पुर्याउने सरहको टेक्निकल विकास गरे। यस्ता सम्माननीय आफू नाङ्गा छन्, केही कुटीमा बसेका छन्, तर यो लोकको हितको लागि, त्यो राज्यलाई चाहिँ शान्ति, सुरक्षा, सुव्यवस्था, न्याय कायम गर्नको लागि उनीहरूले रचना गरिदिएका ग्रन्थहरू हाम्रा सन्तति, उनीहरूका सन्ततिहरूको लागि बडा ठुलो योगदान दिएको कारणले उनीहरूलाई पनि आजकै दिनमा सम्मान गरिन्छ, सम्झिन्छ।
सम्मान गरिन्छ। तर खासै ऋषिहरूलाई चाहिँ सम्मान गर्ने भनेर चाहिँ हामी सुन्नमा चाहिँ आइँदैन नि त, खालि जनै पूर्णिमा रक्षाबन्धन।
त्यो मात्रै बढी भइरहेछ, तर ऋषि तर्पणी पनि हो यो। आजको दिनलाई ऋषि तर्पणी पनि भन्छ, ऋषिहरूलाई तर्पण गर्ने, सम्मान गर्ने।
अँ,
वशिष्ठ, यसमा चाहिँ वशिष्ठ ऋषि, कश्यप ऋषि, अनि त्यसपछि आएर विश्वामित्र, अनि जमदग्नि, यस्ता यस्ता ऋषिहरू छन् जसले चाहिँ यो लोकको कल्याणको लागि साह्रै ठुलो काम गरे के यी सप्त ऋषिहरूले।
हो।
अरू पनि छन् सप्तऋषि बाहेकका अरू, जस्तो चाहिँ अगस्त्य ऋषि भए, अरू विभिन्न ऋषिहरू छन् धेरै, व्यास भए होइन,
सप्तऋषि बाहेक अन्य ऋषिहरूलाई पनि पुज्ने चलन।
चलन छ। तर खास गरिकन आज सप्तऋषिलाई नै हो र अरूलाई पनि। साथसाथै यो चाहिँ कुरा गुरु पूर्णिमाको दिन, पूर्णिमाकै दिन गुरुको पनि पूजा गरिन्छ। अर्को गुरु पूर्णिमाको त स्पेसल दिनै छ, भर्खरै गयो नि गुरु पूर्णिमा।
हो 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 हो
तर आजको दिन पनि गुरुको सम्मान गरिन्छ नि, गुरुको पनि सम्मान गरिन्छ नि आजको दिन पनि।
आजको दिन।
त्यो गुरु पूर्णिमा चाहिँ एकदम प्रचार प्रसारमा छ। त्यो पूर्णिमा योभन्दा अघिल्लो पूर्णिमा त हो नि गुरु पूर्णिमा भनेको होइन।
हो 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 हो
त्यो बेलामा चाहिँ एकदमै गुरुलाई विशेष रूपमा गरिन्छ। तर आज पनि यी ऋषिहरू सँगसँगै गुरुको पनि सम्मान गर्ने, गुरुबाट आशीर्वाद लिने चलन छ नि, त्यो अलिक त्यति प्रचारमा छैन कि यो चाहिँ
छैन। गुरुलाई पनि चाहिँ किन त अब त्यो पूर्णिमामा त विशेष गरेर गरिन्छ भने यो पूर्णिमा ए
हो। यो ऋषि सँगसँगै गुरु मानेर, यो ऋषिहरू पनि गुरु हुन् नि त, गुरु पनि हुन् ऋषिहरू, अनि सँगसँगै उनीहरू सँगसँगै यता पनि यो चाहिँ गुरुलाई पनि सम्मान गरिन्छ त।
हो हो
त्यो स्तरमा नभए पनि सम्झना गर्ने केही चाहिँ अब सम्झना, प्रेम, श्रद्धा, सद्भाव प्रकट गरिन्छ आजकै दिन त्यो पनि।
हजुर हजुर
यो चाहिँ तर त्यति साह्रो उजागर भएको छैन,
छैन छैन, हो पक्कै पनि। गुरु पूर्णिमा भनेर छुट्टै मनायो, भइहाल्यो, सक्यो, त्यो पूर्णिमा सक्यो।
भइहाल्यो, सक्यो।
यो पूर्णिमा त अघि भनेको जस्तै खालि क्वाथी खाने, रमाइलो गर्ने हो।
र चाहिँ रमाइलो गर्ने, अनि रक्षाबन्धन बान्नेले बान्ने, गुरु मार्फत पनि बान्ने। अब मामलीमा भान्जा भान्जीहरूलाई चाहिँ जानै पर्ने एउटा सद्भाव र प्रेम पनि छ यसभित्र, सद्भाव र प्रेमको कुरा पनि आउँछ।
हजुर
किनभनेदेखि त्यो जनै पूर्णिमाको दिन चाहिँ मामली घरमा गएर हजुरबाले हजुरआमाले जनै लगाइदिँदा, यो चाहिँ यो रक्षाबन्धन बाँधिदिँदा पनि एउटा शुद्ध नै एउटा राम्रो, अनि राम्रो राम्रो खुवाउने, मिठो खुवाउने यो पनि परम्परा छ, सँगसँगै छ यो पनि।
हजुर ए हजुर। अब भोलिपल्ट मनाइने गाई जात्राको विशेषताको पनि कुरा गरौँ हामी होइन। प्रायः जसो उपत्यकामा चाहिँ हामी धेरै देख्छौँ गाई जात्रा मनाएको, गाई बनाएर होइन, अब मान्छेलाई नै गाई बनाएर।
हुन्छ, हो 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 हो
यता काठमाडौँमा छुट्टै छ, पाटनमा छुट्टै छ, फेरि भक्तपुरको विशेषता छुट्टै छ, तर पनि एकता एउटै हो होइन हामी एकदमै।
हो, एउटै हो लाखे नाच। अनि त्यसपछि आएर चाहिँ मृत व्यक्तिको सम्झना नै हो मनाउने तरिका जे भए पनि।
हजुर
अझ यो खास गरिकन गाई जात्राको यो रमाइलो गर्ने हँसाउने परम्परा त प्राचीन परम्परा हो, त्यो थियो, पहिल्यैदेखि थियो।
हो हो अह
त्यसैलाई यो लाखे नाच, गाई जात्रा गाई नै बनाएर मृत व्यक्तिहरूको सम्झनामा निकाल्ने परम्परा चाहिँ हाम्रो प्रताप मल्ल राजा, 17औं शताब्दीका राजा प्रताप मल्लले चाहिँ यो कुरालाई चाहिँ जब चाहिँ प्रताप मल्लका जवान छोराहरू मरे, मरिसकेपछि रानी अत्यन्तै पीडामा परिन् र साह्रै दुःख मनाउ गरेकी हुनाले चाहिँ हाम्रो मात्रै परिवारमा होइन, यो त सम्पूर्ण हेर न कतिवटा चाहिँ परिवारमा यस्तो परिरहेको हुन्छ वर्ष दिनभरिमा, खालि अब यो यस्तो हुने कुराहरू हाम्रोमा मात्रै पीडा होइन भन्नको लागि चाहिँ मृत व्यक्तिहरूको घरबाट चाहिँ गाईको स्वरूपमा निर्माण गरेर अग्ला अग्ला सबैले देखुन् भनेर होइन, त्यसो गरेर चाहिँ दरबारै घुमाउनु पर्ने कि दरबारकै छेउमा लगेर, ताकि रानीले दरबार बसेर हेर्न पाउन्।
होइन हो हो ए देखोस्,
त्यो परम्परा अझै पनि छ नि, अब आफ्नो आफ्नो टोलमा गरे पनि, तर दरबारको प्राङ्गणमा लानै पर्छ कि, लगेर चाहिँ त्यो लाखे जहाँबाट निकाले पनि, गाई जात्रा जहाँबाट निकाले पनि त्यो दरबारको प्राङ्गणमा पुर्याएर अनि आफ्नो ठाउँमा जहाँ हो त्यहाँ ल्याउने हो।
हो हो
अनि त्यो बिचमा चाहिँ अनि रानीले देखिन् नि त, ल यति मेरोमा मात्रै होइन रहेछ यो यस्तो भएको, यस्तो त धेरैजनाको घरमा पर्दो रहेछ भनेर उनको चित्त बुझ्यो होइन, त्योसँग चाहिँ विशेष जोडियो।
होइन रहेछ।
त्यसो भन्दैमा चाहिँ यो चाहिँ लाखे नाच आज इत्यादि रमाइलो गर्ने यो कुराहरू चाहिँ त्यो प्रताप मल्लको पालामा मात्रै आएर सुरु भएको त होइन, पहिलादेखि चाहिँ थियो।
लाखे चाहिँ पहिलादेखिको हो।
तर त्यो बेलादेखि चाहिँ एकदमै राम्रोसँगले अब गाई पनि बनाएर मृत व्यक्तिकै सम्झनामा लिएर जाने त्यो परम्परा भयो। अनि फेरि आजकै दिन धेरै कुराहरू छ क्या गुरु पूर्णिमाकै दिनमा चाहिँ, अब पूर्णिमाका दिनमा चाहिँ विशेष विशेष घटनाहरू बुद्धको जन्ममा पनि भयो नि त। बुद्धले पनि आजकै दिनमा मार विजय भन्छ। मार विजय भनेको बुद्ध त घर छोड्दा त जवान 29 वर्षका थिए नि त।
हो हो
मार भनेको अब काम वासनाले 29 वर्षको एउटा जवान केटामा काम वासना आउनु कुनै अनौठो कुरा पनि भएन होइन।
अह
उनीमा चाहिँ काम वासनालाई दमन गरेर मुठीमा लिएको दिन पनि मानिन्छ आजको दिन। यो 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 गुरु पूर्णिमाको, यो क्वाँटी पूर्णिमाको दिन, आज जनै पूर्णिमाको दिनमा चाहिँ शाक्यमुनि बुद्धले जुन चाहिँ सिद्धार्थ गौतमले चाहिँ मार विजय गरेको भनिन्छ कि काम वासनामाथि विजय गरेको।
ए हजुर ए
किनभनेदेखि त्यति बेला उनको मनमा विभिन्न भावनाहरू उत्पन्न नभएका होइनन्, काम वासना सम्बन्धी विभिन्न भावनाहरू उत्पन्न भए। त्यति बेला चाहिँ दानवहरूले यसो गरे उसो गरे भने चाहिँ दानव सानव भन्दा पनि उनका मनमा काम वासनाले युक्त भावनाहरू जागृत भए एउटा 29-30 वर्षको केटामा, त्यो स्वाभाविक पनि।
हो।
तर उनले आजकै दिन चाहिँ त्यो कुरालाई सम्पूर्ण रूपमा मुठीभित्र राख्न सक्षम भए र मार विजयको दिन पनि मानिन्छ। अनि त्यसपछि अब यो गाई जात्राको दिन पारेर भोलिपल्टको दिन चाहिँ अब भोलि चाहिँ यो वज्राचार्यहरूले चाहिँ यो 9वटा बिहारहरू घुम्छन्, 9वटा नौ थरीको क्वाँती खाए जस्तै उनीहरू गाई जात्राको दिन 9वटा बिहारहरू घुम्छन् गाई जात्राको दिन।
ए। हजुर।
त्यो चाहिँ किनभने शाक्यमुनि बुद्धले मार विजय गरेको सम्झना स्वरूप पनि हो यो, त्यस्तो परम्परा छ लम्बीहरूले छ।
ए, यता बौद्ध धर्मावलम्बीहरूको चाहिँ यो विशेषता भयो।
अनि उता भक्तपुरीहरूले फेरि यो चाहिँ कस्तो गर्छन् भने 9वटा पूर्व फर्केका धाराहरूमा जाने, अनि त्यसपछि गएर त्यसमा पानी यसो अभिषेक लिने, जे भए पनि 9वटा धाराहरूको दर्शन गर्ने भनौँ न।
धाराहरू। हो हो हो।
त्यहाँ चाहिँ
यो 9वटा लुगा पनि फेर्नुपर्छ भन्ने सुन्नमा आएको छ, यो चाहिँ के हो खासमा?
त 9 9को अवधारणा असाध्यै सर्वमान्य छ के। 9 9 9को अवधारणा, 9वटा देवीहरू जस्तो, नवग्रहहरू जस्तो, यो 9 9 9 9को एउटा विशेष मान्यता जुन छ नि, त्यही अनुरूप अब यो 9 ठाउँमा त्यो गर्ने, 9वटा बिहार घुम्ने, 9वटा धाराको परिक्रमा गर्ने र आफूलाई स्वच्छ बनाउने, सकेसम्म 9 कुण्डहरूमा स्नान गर्ने, सकेसम्म मिलेसम्म 9वटा पोखरीमा जाने, 9वटा दहमा जाने, यस्तो परम्परा पनि एकातिर रहँदै गएको छ।
हजुर।
यिनीहरूको यो चाहिँ के हो भनेदेखि विशेष यही जनै पूर्णिमालाई मध्यनजर गरेर जुन अघि यहाँले सुरुमै निकाल्नु भएको छ एकदम राम्रो कुरा, गोसाई कुण्डमा मेला लाग्छ भन्नुभयो नि, गोदावरी कुण्डमा पनि मेला लाग्छ।
मेला लाग्छ, हो
विभिन्न कुण्डहरूमा गएर स्नान गर्ने, शुद्ध हुने।
हो,
जस्तो गोसाई कुण्डमा त अब भगवान् शिवजीले नै चाहिँ अब त्यो हलाहल विषलाई ग्रहण गरिसकेपछि कण्ठमा राखेपछि साह्रै डाहा भएपछि त्यो खोचमा गएर त्रिशूलले ग्वाप्प घोपेर चाहिँ त्यो खोचमा लम्पसार भएर सुत्नु भएपछि त्यहाँ जलले ठ्याप्प उहाँलाई नै ढाकिदिए, शीतल भयो।
कण्ठमा राखेर, हो, चिसो ठाउँमा, हो,
र त्यही 3वटा शूलले घोचेर निस्केको पानी भएकोले त्रिशूली नाम रहेको त हो नि, गोसाई कुण्डबाट आएको भयो नि त त्रिशूली त होइन, त्रिशूलले घोचेर निस्केको भएकोले अब त्यसरी चाहिँ एउटा कुण्डको महत्त्व त्यहाँ देखिन्छ नि त।
हो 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 हो,
त्यसपछि उहाँलाई शीतलता भयो। त्यसै गरी गोदावरी कुण्डको पनि महत्त्व छ। गोदावरी कुण्ड कुण्डहरू पनि यो साउन महिनाभरि विभिन्न कुण्डमा गएर स्नान गर्ने महत्त्व छ कि विभिन्न कुण्डमा स्नान गर्यो अनि त्यहाँको जल लिएर शिवालयहरूमा, नजिकको शिवालयहरूमा अर्पण गर्यो।
अर्पण गर्ने, ए
अनि कुण्ड दहमा पनि हो, कुण्ड मात्रै होइन, दहको कुरा त्यति आउँदैन नि। जस्तो हाम्रो टौ दह, नाग दह, विभिन्न किसिमका दह छन् नि, पोखरी जस्ता दहहरू, त्यो दहहरूमा पनि स्नान गर्ने, त्यहाँ पनि देवी देवता बुद्ध धर्मावलम्बीहरूले पनि त्यो दहमा गएर स्नान गर्छन्।
हजुर, अह,
हिन्दू धर्मावलम्बी टौ दहमा बुद्ध धर्मावलम्बी हिन्दू धर्मावलम्बी बराबर देख्नुहुन्छ जानुभयो भनेदेखि।
हो नि।
अनि यो दहको महत्त्व यही बेलामा हो, यो आजकै लागि हो, यो आजकै लागि विशेष गरेर चाहिँ हिजो अस्तिदेखि नै मुख्य चाहिँ यो चाहिँ आजको दिनलाई मध्यनजर गरेर हिजो अस्तिदेखि नै साउन महिनाभरि दहमा गएर नुहाउने, कुण्ड कुण्डमा
विशेष गरेर आजको लागि त अब त्यो यो मैले देखेको अनुसार चाहिँ बालकुमारी मन्दिरको एउटा त्यो पोखरी पनि निकै सजाइरहेको देखिन्छ होइन?
सजी सजा हुन्छ हो। बालकुमारी मन्दिरमा त अगाडि कतिवटा पोखरी छन्, 2 पोखरी त्यहाँ नजिकै छ।
हो नि, हो
त्यो पोखरी अहिले कति झकै झकाउ छ, त्यो आज तपाईँले हेर्नुभयो भने एकदमै त्यहाँनिर स्नान गर्नेहरूको भिड छ देखि लिएर बालकुमारीको छेउमै त्यहाँनिर नजिकै टाँसिएकै पोखरी छ, त्यहाँ त्यत्तिकै गरिन्छ, त्यस्तै छ।
हो, सर सफाइदेखि लिएर रङ्गरोगनदेखि लिएर चिटिक्क पारियो। अँ, बङ्गलामुखीमा त्यस्तै छ।
ढुङ्गे धारा नजिकैको ढुङ्गे धारामा त्यत्तिकै भिड लाग्छ, त्यहाँ स्नान गरेर, त्यहाँ स्नान गरेर दह दहमा गएर पोखरी पोखरीमा गएर आज त्यस्तो दिन हो नि त।
हो।
अनि त्यस कारणले गर्दा एक थोकले मात्रै छैन के यहाँ। अब लक्ष्मीको सम्मान गरिन्छ, लक्ष्मीको पूजा गरिन्छ यति बेला खालि शिवजीको मात्रै कुरा आउँदैन नि, बलिको सम्मान गरिन्छ यही समयमा हो।
अँ,
बलि राजा पातालमा बसेर शासन गर्न थालेको यही समयमा चाहिँ बलि राजाबाट लक्ष्मीले चाहिँ विष्णुलाई उम्काएर ल्याएको, यही समयमा हलाल चाहिँ शिवजीले ग्रहण गरेर चाहिँ पोलेर चाहिँ एकदमै चाहिँ एउटा विश्व कल्याणको लागि जुन कार्य गर्नुभयो यही समयमा हो। यही समयभरि चाहिँ महादेवलाई भतभती पोल्ने हुनाले विभिन्न शिवालयमाहरू गएर जल अर्पण गर्ने यही समयमा हो। धेरै कुराहरू मिश्रित छ क्या यसमा चाहिँ।
हजुर। जस्तै यो यहाँले भर्खरै कुरा निकाल्नुभयो, श्रावण महिनाभरिमा हामी यो शिवजीलाई पूजा अर्चना गर्छौँ, उहाँको आराधना गर्छौँ, पूजा गर्छौँ, आरती दिन्छौँ, विशेष गरेर श्रावण महिनाभरि होइन।
हो हो हो
अब जुन यहाँले भर्खरै भन्नुभयो कि यो ग्रन्थमा चाहिँ त्यो विष भएरै उहाँलाई चाहिँ शीतलता दिनको लागि नै त्यो अर्पण गरिने हो पानी, जल।
हो। त्यति मात्रै विशेष त त्यो नै हो, एकदमै एकदमै पोलेकै कारणले हो। यो कुण्ड कुण्ड जानुको कारण पनि चाहिँ के हो भनेदेखि त्यो उहाँले आफै पनि उत्पन्न गर्नुभयो कुण्ड, अनि कुण्डको पानी पवित्र पनि हुन्छ।
ए
शिवजी जस्तो महेश्वरले कुण्डलाई त्यति सम्मान गर्नुभयो, उत्पन्न गर्नुभयो, बस्नुभयो, रमाउनु भयो त्यो ठाउँमा होइन।
नै आफ्नो आश्रम बनाउनु भयो, रहनुभयो नि त। भनेपछि यो शीतलताको लागि पनि साउन महिनामा झरी, यो साउन महिनाको यहाँले भन्नुभयो नि, साउन महिनाको वर्षालाई त यो इन्द्र स्वयंले गरेको वर्षा हो, यो स्वर्गबाट आएको वर्षा हो र हामीले पनि सामान्य मान्छेले पनि यो साउनको झरीमा स्नान गर्नुपर्छ।
साउने झरी। ए
त्यो औषधीय गुण हुन्छ त्यसमा, एउटा शीतलता मात्रै होइन कि त्यसमा औषधीय गुणै भएको मान्यता छ साउनभरिको।
यो चाहिँ मैले फर्स्ट टाइम सुने।
यो साउन महिनाको त्यस्तो महत्त्व छ कि वर्षामा चाहिँ एउटा आफ्नै छतमा गएर भए पनि झरीलाई, यो साउन महिनाको झरी अब अझै बाँकी छ, अब नुहाइहाल्नु गएर चाहिँ त्यो झरीमा चाहिँ एक न एकचोटि चाहिँ भिज्नुपर्छ, यो औषधीय गुण हुन्छ कि यसमा, यो किसिमको मान्यता छ।
हजुर। साउनको झरीमा चाहिँ भिज्नु पर्यो।
भिज्नुपर्छ, एक न एकचोटि चाहिँ भिज्नै पर्छ। यति औषधीय गुण भएको पानी, यसमा चाहिँ शिवले नै गङ्गालाई जुन धारण गरेको हो नि, त्यो गङ्गा नै प्रकट भएर यसमा यो धरतीमा चाहिँ यो साउन महिनाभरि चाहिँ उनी प्राकट्य हुने, उनीबाट नै यो चाहिँ धरतीमा जलको चाहिँ अवतरण भएको भन्ने मान्यता पनि छ क्या यसमा।
एकदमै साइन्टिफिक पनि हो नि होइन? हामी यो साइन्सतिर टेक्नोलोजीसँग जोडेर हेर्दाखेरि पनि निकै राम्रो कुरा हो नि त यो त।
निकै राम्रो कुरा छ यो।
हाम्रो शरीरलाई, हाम्रो हेल्थलाई राम्रो हुने रहेछ यो त।
हो एकदमै, किनभने यो कुन समयको वर्षा हो, कुन ठाउँको, प्रकृतिले दिएका हरेक चिजहरूको हरेक सिजनमा फरक मान्यता छ नि त। यो साउनको झरीको मान्यता चाहिँ फरक औषधीय गुण भएको।
हो।
हामीले जब हाम्रा ऋषिमुनिलाई अघि हामीले सम्मान गरेर हामी कुरा गऱ्यौँ नि, हाम्रा ऋषिमुनिहरूले चाहिँ अनुसन्धान गरेर नै यस्ता यस्ता बनाएका हुन्छन् के। त्यसै ऋषिमुनिहरू यी सप्तर्षि लगाए सम्पूर्ण ऋषिहरूलाई श्रद्धा प्रकट गरेको होइन, उनीहरूको यसमा खोज छ, अनुसन्धान छ, उनीहरूले शोध गरेका छन्, उनीहरूले शोध कार्य गरेर निकालेका चिजहरू हुन्।
हो। हो।
अब यसबाट हामीले के सिक्नुपर्छ भने यो साउन महिनाको झरी अलिकति प्रदूषण नभएको अलिक स्वच्छ ठाउँमा गएर थापेर के विशेषता हुँदो रहेछ त हेर्नु पर्यो के वैज्ञानिक रूपमा हेर्दाखेरि केही न केही विशेषता त्यसमा भेटिन्छ।
पाइन्छ, हो।
यस्तो सन्देश दिन खोजिरहेछ कि हाम्रो यो चाडपर्वले, प्रत्येक चाडपर्वले भनेको कुरालाई मानेर हामीले रिसर्च गर्नुपर्छ के। अनि रिसर्च गर्दा हामीले पक्का पनि नयाँ चिजहरू भेटिन्छ, मानव जीवन उपयोगी कुराहरू भेटिन्छ।
केही न केही भेटिन्छ।
किन हाम्रा ऋषिमुनिहरूले जे जति अनुसन्धान गरे, नाङ्गै हिँडे, दारी काट्न समेत त्यसै दारी पाले, दारी काट्न समेत समय नभएर हो।
हो। ए
किनभने अनुसन्धानको निरन्तरता त दारी काट्न, कपाल कोर्न थालेर त बिचबिचमा ब्रेक भयो नि त, हो कि होइन?
हो, हो, हो।
अनि त्यसपछि त्यतातिर कतिपय अनुसन्धान कन्टिन्युस नछोडिकन 48 घन्टासम्म गर्नुपर्ने हुन्छ, कतिपय अनुसन्धान 5 महिनामा त्यसको रिजल्ट निस्किने हुन्छ, लगातार गर्न सक्ने हुनुपर्छ। त्यसैले ती ऋषिमुनिहरू योग साधनामा लागेका संयमी, महिनौ दिनसम्म पनि यो चिज त्यो चिज नखाएर पनि बाँच्न सक्ने त्यस्ता श्रद्धेय मुनिहरूको त सम्मान त हुन्छ नै नि, आजको दिनमा हुनुपर्छ, हुन्छ।
हजुर।
अनि त्यसरी निकालेका कुराहरू हुन् नि त, यी कुनै वैज्ञानिक आधार नभएका कुराहरू होइनन्।
ए समय फुर्सद नभएर चाहिँ त्यो दारी नकाटेको रहेछ।
उनीहरूले चाहिँ त्यतापट्टि चाहिँ ध्यान गएन, ध्यान उनीहरूको केमा छ? नयाँ नयाँ शोधमा छ, नयाँ नयाँ अनुसन्धानमा छ, जसले चाहिँ यो लोकको कल्याण गर्न सकोस्।
अनुसन्धान।
त्यो अनुसन्धान कसको लागि गर्दैछन् त भन्दा उनीहरू लोक कल्याणको लागि गरिरहेछन् अनुसन्धान। त्यसैले त राजा महाराजाले पनि यो कुरा बुझेर सबभन्दा उच्च स्थान गुरु पुरोहित ऋषिहरू आउने बित्तिकै उनीहरूको स्थान उच्च तहमा त्यहाँ पुराना सिरियलहरूमा जसले अनुसन्धान गरेर गरेका सिरियलहरू छ नि, नोटिस गर्नु न, माथिल्लो अग्लो उच्च आसन उनीहरूको हुन्छ, त्योभन्दा तल राजाको आसन हुन्छ।
ए
उनीहरूले दिएको सल्लाह अनुसार राजा चल्ने हो।
हो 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 हो।
रामको विवाह गुरुहरूले चाहिँ केटी खोजेर यो उचित छ है भनेर गरिदिएको होइन त, ठिक पारिसकेपछि विवाह भएको होइन त, रामको विवाह, तिनै चारै भाइको विवाह होइन। अब यस्ता गुरुहरूले गरेको निर्णय सर्वमान्य हुन्छ, गुरुहरू पनि त्यही स्तरका हुन्छन्।
हो।
त्यस कारणले गर्दाखेरि यी गुरुहरूले अनुसन्धान गरेर निकालेका यो पर्वहरू, यही साउन महिनाभरि नागको पनि पूजा गरियो, नाग देवता। अहिले हेर्नु न, यो हिलो मैलो अहिले सर्पहरू छ्यापछ्यापी छन्, त्योभन्दा अगाडि नै पूजाआजा गरिसकेको छ नागलाई। पूजाआजा गरेको सम्मान गर, त्यसलाई मार्ने ओर्ने होइन। अब निस्किन्छन् थुप्रै। अब यो खेत बालीको छेउछाउमा डिलहरूमा यो कस्तो मौसम छ भनेदेखि अलिकति कुना काप्चामा खने जोते के के गरे सर्पहरू निस्किन्छ नि, नोटिस गर्नु न, अहिले सर्पहरू निस्किरहेका हुन्छन्।
ए निस्किहाल। हो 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 हो।
अब उनीहरूलाई सम्मान अगाडि नै गरिसकेछ, ल है कुनै बाधा अर्चन नगर्नु, केही पनि आफ्नो बाटोमा निस्केकालाई जथाभावी नमान, नमार मान्छेले पनि, किन नागको पूजा गरिरहेछ नि त केही समय अगाडि होइन।
धेरै। ए
अनि पूजित वस्तु यो चाहिँ पर्यावरणको लागि, यो वातावरणको लागि प्रकृतिमा आएका जीवहरू सबैको महत्त्व छ।
नमार्नु नमास्नु भनेर हो यसरी मान्छेलाई पनि अप्रत्यक्ष रूपमा सिकाइरहेका हाम्रा ऋषिमुनिहरूले नागको पूजा गरेर। अनि तिनीहरूको पनि यो वातावरणको लागि प्रकृतिमा दिएका जीवजन्तु वस्तुहरू सबैको महत्त्व छ कि जथाभावी यिनीहरूलाई मार्न ओर्दा गर्दाखेरि अन्त्यमा गएर मानवलाई नै हानि हुन्छ। त्यस कारणले गर्दा यो साउन महिनामा हेर्नु न कति कुरा मिलाएको छ, सबै कुराहरू सबै मिलाएर अनि यसरी चाहिँ यो पर्वको रूपमा लगेर चाहिँ उत्सव उत्साह उमङ्ग भरिएको छ।
मनाइन्छ। हजुर। अब श्रावणमा विशेष गरी हामी शिवकै भनेर पूजा गर्छौँ, हरियो चुरा लगाउनुदेखि लिएर केटीहरूले हरियो होइन पहिरन सबै कुरा हरियो चाहिँ हुनपर्छ भन्ने एक हिसाबले अहिले हाम्रो यो चलन चल्ती भनौँ परम्परा नै भइसकेको छ होइन। अब केटीहरूले व्रत बस्दाखेरि श्रावणी सोमबारको व्रत बस्दाखेरि पनि हरियो पहिरन लगाएर जाने, शिवजीकै मन्दिरमा जाने गर्छन्। अब यो श्रावण महिनामा शिवजी मात्र पूजा गर्नुपर्छ कि अरू भगवानको पनि त्यत्तिकै महत्त्व रहेको छ श्रावण महिनाभरिमा चाहिँ?
एकदमै अरू भगवानको पनि महत्त्व छ। साउन महिनामा चाहिँ शिवजीका सम्बन्धी धेरै घटनाहरू भएको कारणले गर्दाखेरि यो विशेष श्रावण महिना विशेष शिवजीको नाममा भएको, त्यो गलत त छैन।
हो हो।
त्यसो भन्दैमा यो पूर्णिमाको व्रत, यो जनै पूर्णिमाको व्रत पनि साह्रै धुमधामसँग यो उसमा लिइन्छ पूर्णिमाको दिनमा। जस्तो चाहिँ यसमा चाहिँ चन्द्रमाको पूजा गरिन्छ।
चन्द्रमा।
अब विशेष रूपमा त्यो त्यति निक्लिएको छैन जस्तो आज चन्द्रमाको पूजा गर्ने।
ए
अनि चन्द्रमा सँगसँगै 27 नक्षत्रहरू चन्द्रमाका पत्नीहरू हुन्, उनीहरू 27 नक्षत्रको पूजा गर्नुपर्छ। अनि 16 कलाहरू, यो चाहिँ पूर्णिमाको दिनमा चाहिँ 16वटा कला चाहिँ पूर्ण भएर झलमल्ल हुने हो नि त चन्द्रमा, होइन?
ए अँ अँ
झलमल्ल हुने हुनाले 16 कलालाई चाहिँ मान्यता राखेर एउटा ठुलो के अरे चाहिँ यो चन्द्रमालाई चाहिँ सेतो रङ्ग मनपर्छ कि, जस्तो मैले आज अलिकति सेतो लाउनुको कारण पूर्णिमा पनि भएर पनि हो, यसमा सङ्केत पनि छ।
अँ हो हो। ए हजुर।
अनि त्यसपछि सेतो रङ्ग चन्द्रमालाई मनपर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाँदीको थालमा 16 कला, 16वटा क्वाइन, चाँदीकै क्वाइन छ भनेदेखि राखेर अनि बिचमा चन्द्रमालाई राखेर 27 नक्षत्रहरू उनका शक्तिहरू हुन्। त्यसमध्ये नि रोहिणी उनकी सर्वप्रिय हुन्। रोहिणी नक्षत्र भन्ने सुनेको छ नि, अब सर्वप्रिय 27वटा पत्नीहरूमध्येमा रोहिणी सर्वप्रिय हुन्, उनलाई पनि विशेष रूपमा गरेर अनि यी 16 कला 27 नक्षत्रहरू अनि चन्द्रमाको पूजा धुमधामसँग गर्ने हो।
छ।
अहिले चाहिँ यो पूर्णिमामा अरू जस्तो कार्तिकको पूर्णिमाको पनि त्यत्तिकै महत्त्व छ, तर यो पूर्णिमामा अझ विशेष महत्त्व छ के।
अँ।
अनि पूर्णिमाको व्रत थाल्दाखेरि चाहिँ अब आजदेखि नै थाल्ने या त कार्तिकको पूर्णिमाबाट थाल्ने व्रत थाल्दा, कि त पूर्णिमाको 15वटा व्रत, 12वटा व्रत जुन छ नि, एक वर्षभरिमा 12वटा पूर्णिमा पऱ्यो नि त, या त कार्तिकको पूर्णिमाबाट सुरु गर्नुपर्छ या चाहिँ आजको पूर्णिमाबाट सुरु गर्नुपर्छ।
व्रत। हजुर। हो। यता आजदेखि। ए।
अनि चन्द्रमालाई मनपर्ने सेता चिजहरू, सेता फुलहरू, सेता अक्षता, त्यो सेता अक्षता बनाउँदाखेरि अब 3चोटि चामल पखालेर अनि 3चोटि चामल, सग्ला चामल 3चोटि, अझ त्यो चामल चाहिँ नङले निकालेको, ढिकीमा कुटेको होइन कि अक्षता बनाउने चामल चाहिँ त्यसरी कोट्याएर निकालेको चामल, यतिको चामललाई अक्षतामा परिणत गर्न 3चोटि धोएर त्यो सेतो चामल सेतो फुलले धुमधामसँग पूजा गर्ने हो नि चन्द्रमाको यो पूर्णिमा।
ए ए ए। ए त्यो पूजा चाहिँ बिहान बेलुका कहिले गर्ने?
त्यो कुरा साँझमा चन्द्रमा उदाउने बित्तिकै, चन्द्रमा जब साँझ सूर्य जब ढ्याप्प हुन्छ नि, सूर्य ढ्याप्प भएपछि चन्द्रमा जब देखिन्छ नि, सूर्य ढ्याप्प भइसकेको अवस्था हुनुपर्छ।
साँझ। अँ अँ। ए।
सूर्य चाहिँ छोपिसकेपछि चाहिँ ठ्याक्कै त्यो जति सक्दो छिटो त्यसको चन्द्रमाको पूजा गर्ने, पूर्व फर्केर पूजा गर्ने, यो धुमधामसँग गर्ने, यो कुरा छुट्टै छ। त्यसमा दियो कलश गणेश राख्ने, तिनीहरूको पनि पूजा गर्ने, यो फेरि छुट्टै महिमा छ यसमा।
हजुर।
यी कुराहरू छुटेका छन्। बलि र लक्ष्मीको लागि पनि एक ठाउँमा कतै लक्ष्मीको पनि आराधना गर्ने, लक्ष्मी सफल भएको महिना पनि हो क्या यो, विष्णुलाई पातालबाट ल्याउन सक्ने त्यो पनि हो।
ओहो। यो जस्तै लक्ष्मीको कुरा जुन कहानी यहाँले भन्नुभयो कि त्यो लक्ष्मीले छल गरेर विष्णुलाई पातालबाट निकालेको हो कि अथवा?
छल गरेको होइन, कस्तो गरेको हो भनेदेखि अब विष्णु बलिको पनि प्रिय भएर छेउमा राखेको हो उसले, र विष्णु पनि खुसी भएरै बलिसँग वरदान माग्दा उसले छेउैमा बस्ने मागेको हो होइन।
ए
वरदान मसँगै बस्नुहोस् भन्ने उनले वरदान मागेको, म तिमीसँगै बस्छु जबसम्म मलाई चाहिँ कसैले बोलाएर तपाईँसँग मागेरै जबसम्म लाँदैनन् तबसम्म म तपाईँसँगै बस्छु भनेर भनेको विष्णुले नै भनेको बलिलाई।
ए ए मागेर। अँ। हजुर।
हजुर।
अनि त्यही शर्त अनुसार चाहिँ बलि चाहिँ अनि त्यसपछि बलिको छेउमा विष्णु बसेको हो। अनि बलि अत्यन्तै प्रसन्न थिए के त्यति बेला, विष्णु आराध्य देव, मेरो आराध्य देव विष्णु स्वामित्वमा म भएँ भनेर अत्यन्तै खुसी थिए।
हजुर।
अब त्यतिकै प्रिय उसको त लक्ष्मीको त पति नै भयो नि त, बलि त्यति दुखित भएन यसमा, खुसी खुसी साथ आहा लक्ष्मीको पनि मैले इच्छा गर्न पाएँ, विष्णुको त मैले इच्छा पूर्ति गरेको थिएँ।
हो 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 हो।
यज्ञमा चाहिँ विष्णु बटुकको रूपमा चाहिँ बालक बटुकको रूपमा 3 पाइला मसँग माग्न आउँदाखेरि मैले 3 पाइला जमिन, 2 पाइला मैले पृथ्वी र स्वर्ग दिइहालेँ, तेस्रो पाइला राख्नको लागि मेरो आफ्नो शिरै दिएँ र मैले मेरो बाचा पुरा गरेँ भनेर ऊ अत्यन्तै खुसी थिए, विष्णुलाई बाचा पुरा गरेँ। अब लक्ष्मीले पनि मागिन्, ऊ त दिने नै मात्रै भयो नि त, त्यसमा ऊ दुखी भएनन्।
हो।
आहा लक्ष्मीले पनि मागिन्, फेरि पनि मैले मागेको चिज दिन पाएँ भनेर त्यसमा पनि खुसी नै भयो। उनको विष्णु गएको दुःखभन्दा लक्ष्मीलाई दिन पाएको खुसीले उनलाई जित्यो।
ए
त्यसैले त दानबन्धु बलि राजा भनिरहन्छ नि, बलिले जस्तो सर्वप्रिय विष्णु हुँदाहुँदै पनि फेरि पनि दिन पाउँदा ऊ खुसी नै थिए, दुखी भएनन्।
हो हो। हो हो।
अनि लक्ष्मीले पनि आफ्नो पतिलाई पाऊँ भनेर लाँदा त छल त भएन नि, दाजुबहिनीको सम्बन्ध कायम राखेर एउटा मैत्रीपूर्ण भावमा उनले लिएर जान सफल भइन्।
भएन।
यतातिर उनले दिएको दिए, बलिलाई त केही चाहिएकै छैन, दिएको छ दिएको छ, देवताहरूलाई दिन पाएको भनेको सानो कुरा त होइन नि त।
हो हो।
अनि ऊ त झनै खुसी भएको थिए। यस कारणले सबैलाई खुसी पारेर बुद्धिमत्तापूर्ण ढङ्गले लगेको पनि यही बेलामा हो, यही पूर्णिमाको दिन हो, आजैको दिन हो, यसरी लगेको विष्णुलाई, बुझ्नुभयो।
अह अह।
अनि त्यस कारणले चाहिँ अलिक धेरै बुझ्ने, अब भारततिर चाहिँ लक्ष्मीको पनि पूजा गर्छन्, बलिको पनि पूजा गर्छन् आजको दिनमा चाहिँ, किन लक्ष्मी त जहिले पनि ऐश्वर्यको प्रतीक पनि हो, एउटा बुद्धिमान पनि हो, शौर्यशाली पनि हो।
हो।
त्यो पाताल लोकमा जब लक्ष्मी पुगी नागको रूपमा गएकी थिइन् के उनी, नागकन्याको रूपमा गएकी थिइन्। अनि उनले चाहिँ त्यो रक्षाबन्धन चाहिँ म तपाईँलाई बाँधिदिन्छु, रक्षाको बन्धन बाँधिदिन्छु भनेर कसको रक्षाबन्धन बनाएकी थिइन् थाहा छ? बासुकी नागको।
ए वाउ।
बासुकी नागलाई साथमा लिएर गएकी थिइन् उनले। बासुकी नाग रक्षाबन्धन भइदिए त्यति बेला, बासुकी नागको रक्षाबन्धनको रूपमा परिवर्तित भइदिए, डोरोको रूपमा परिवर्तित भइदिए बासुकी नाग। अनि त्यसपछि बासुकी नागको डोरो चाहिँ बलि राजाले लगाएको। त्यसैले मूर्ति विज्ञानका पुस्तकहरूमा कतिपय ठाउँहरूमा चाहिँ यो चाहिँ बलिको मूर्ति बनाउँदाखेरि नागको त्यहाँ यसो बाला लगाएको जस्तो बनाइन्छ क्या। त्यो बनाएको चाहिँ के भनेदेखि कुनै उनलाई लक्ष्मीले लगाइदिएको डोरो त्यो चाहिँ बासुकी नागको हो।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ ऊ पनि नागकन्याको रूपमा गएकी थिइन्।
हो हो।
म चाहिँ मलाई सुरक्षा दिनुहोस्, मलाई सुरक्षा दिनुहोस्, म सुरक्षाको मलाई अनुभूति होस् भनेर उनले त्यस्तो याचना गरेर गइन्। हुन्छ म दिन्छु तिमीलाई सुरक्षाको मैले चाहिँ वचन दिएँ भनेर भनिसकेपछि अनि ल त्यसो भनेदेखि म तपाईँको पनि सुरक्षाको लागि यो बाँधिदिन्छु भनेर उनले बाँधिसकेपछि अब के इच्छा छ त माग भन्दा मलाई दिनुहोस् भनेपछि लक्ष्मीको रूपमा प्रकट हुँदाखेरि त पाताल लोक नै एकदम झलमल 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 भएर यति खुसी भएर बलि त्यति बेला भन्ने त्यो वर्णन आउँछ के लिङ्ग पुराणमा यसको वर्णन आउँछ।
विष्णु।
यस्तो पो छ त कुरा त। यो कुरा चाहिँ अब छुटेको छ कि यो बासुकी नागको डोरी बलिलाई लगाइदिएको भन्ने कुरा त्यति त्यो छँदै छैन नि त।
हजुर। आउँदैन, त्यो त छँदै छैन। छैन।
यस्ता कुराहरू गुह्य कुराहरू धेरै छन् कि एक अर्कामा सहयोग गरेर नाग पूजा गरिरहेछौँ अस्ति हामीले, नागले त्यसरी चाहिँ सहयोग गरिरहेछ उतातिर।
हो।
यी चिजहरू हाम्रो चाहिँ पर्यावरणमा वातावरणमा आवश्यक छ भन्ने अन्ततोगत्वा हामीले अहिले के सिक्ने त भन्दाखेरि चाहिँ यी सबै चिजहरू उपयोगी छन्। उपयोगी भएको कारणले नै चाहिँ प्रकृतिले हामीलाई यी चिजहरू उपलब्ध गराइरहेछन्। यी सबै चिजको संरक्षण गर्न सिकौँ जानौँ भन्ने क्रममा यो साउन महिनामा यी चिजहरू सबै परेर आए के।
हो।
गठे मङ्गलको कुरा अनि भ्यागुताको के अरे भ्यागुताको पूजा पनि हो नि त यो त।
भात खुवाई। हो हो।
अनि त्यस बेला चाहिँ अब भ्यागुताको पूजा गर्ने चाहिँ खुवाउन लग्ने चाहिँ भ्यागुतालाई खुवाउने, भ्यागुताको पनि धेरै यसमा दुई तिनवटा कथाहरू जोडिएका छन् भ्यागुता सम्बन्धी पनि।
खेतमा पूजा गर्ने, खुवाउन लग्ने भन्ने हुन्छ। हजुर।
एउटा त भ्यागुताले चाहिँ एकदम चाहिँ ट्वार ट्वार ठुलो शब्दले कराउँदाखेरि जलवृष्टि हुने एउटा त्यो मान्यता छ।
ए अँ हो
त्यो उनीहरू ट्वार ट्वार गरेर जति ठुलो आवाजले निकाल्यो त्यति चाहिँ जलवृष्टि हुने।
हो।
अनि खेतबारीमा भएका किरा फट्याङ्ग्राहरू खाइदिने, स्वच्छ बनाइदिने, त्यो बाली नालीलाई अझ चाहिँ राम्रो बनाइदिने, सपार्ने, बाली नालीलाई सपार्ने, यस्तो गर्ने मात्रै होइन कि गठे मङ नामको चाहिँ जुन चाहिँ एउटा चाहिँ के भन्ने अब अराजक तत्त्व थियो भनौँ न, त्यो अराजक तत्त्वलाई चाहिँ झुक्क्याइ झुक्क्याइकन दहमा लगेर फसाएर उसलाई चाहिँ यो जोगाइदियो, मान्छेहरूलाई जोगाइदिएको कारणले गर्दा उसको चाहिँ नष्ट गरिदियो।
खाने हो। अर्ग्यानिक बनाउने, राम्रो सपार्ने, दैत्य भनौँ, जलाउने।
बुद्धिमानीपूर्ण एउटा भ्यागुतो भएर पनि बुद्धिमानीपूर्ण ढङ्गले चाहिँ उनले चाहिँ त्यसरी तह लगाइदिए भनेर पनि उनको सम्मानमा भ्यागुताको पनि पूजा गरिन्छ नि त।
हो।
भ्यागुतालाई गेडागुडी, पातमा गेडागुडीहरू राखेर
पातमा के के खानेकुरा, गेडागुडी अनि मुलालाई गोलो गरेर काटेर उसलाई चाहिँ बनाएर।
काटेर हो, त्यस्तो गरेर त्यो चाहिँ परम्परा जे होस् एउटा भ्यागुताको सम्मानमा कति थोक छ हेर्नु न, नागको सम्मान गर्यो, भ्यागुताको सम्मानमा खानेकुरा लगेर राखिदिने, त्यो पनि प्रकृतिको लागि आवश्यक वस्तुहरू हुन् नि।
हो, एकदम हो।
यी चिजहरू धेरै कुराहरू साउन महिनाभित्र पर्न जान्छन्।
एकदमै फेस्टिभलै फेस्टिभल छ नि त साउन महिनामा।
फेस्टिभलै फेस्टिभल, सूक्ष्म सूक्ष्म केलाएर हेर्दाखेरि साउनभरि अब उत्साह उमङ्गको अवसर आयो, दुःख गर्यो, मेहनत गर्यो, अब धान रोप्यो, एउटा बिउबाट सयौँ फल्ने कुरा गर्यो, अब तिम्रो जीवनमा उमङ्ग पनि निकाल, यस्ता प्रकृतिमाथि पनि श्रद्धा प्रकट गर, जीवजन्तुमाथि पनि श्रद्धा प्रकट गर भनेर साउन महिनाभरि यस्ता चिजहरू परिरहेछन् कि।
हो। हो, जस्तै अब यो मैले अन्तिममा जोड्न चाहेँ, यो पूर्णिमाको दिनमा चाहिँ कस्तो हुन्छ भन्दा मान्छेहरू चाहिँ धेरै स्वयम्भूतिर जाने, जस्तै अघि हामीले बुद्धिस्टहरूको कुरा गऱ्यौँ, बौद्ध धर्मावलम्बीहरू चाहिँ बिहारमा जाने मध्येमा चाहिँ स्वयम्भूमा चाहिँ पूर्णिमाको राति मध्यरातिमा चाहिँ जान्छ।
हो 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 हो
त्यहाँ जानुको रिजन चाहिँ मध्यरातमा त्यहाँ जुन बत्ती बालिरहेको छ त्यसको आकृति चाहिँ रिफ्लेक्ट भएर आकाशमा चाहिँ स्वयम्भूको त्यो चित्र बनिन्छ भन्ने त्यो पनि सुनेको छु होइन।
हो, ए त्यो एउटा अवधारणा हो।
यसबारेमा चाहिँ के भन्नुहुन्छ?
त्यो पूर्णिमालाई विशिष्ट सम्मान गरेको के, यो पूर्णिमामा त शाक्यमुनि बुद्ध स्वयं चाहिँ काम वासनालाई चाहिँ मुठीमा लिएको दिन हो नि त, होइन?
हजुर। हो।
आफ्ना इन्द्रियहरूलाई चाहिँ इच्छा अनुसार चाहिँ छाडा भएर हिँड्न नदिएकोमा सफल भएको नि त एउटा नवयुवक हो कि होइन? त्यस्तो दिनमा त्यो सम्मानमा चाहिँ त्यो दिनको सम्झना हो कि खासमा चाहिँ त्यो दिनको सम्झना भने नि मैले यो पूर्णिमामा त त्यहाँ मात्रै होइन, यता बौद्धमा पनि हुन्छ, स्वयम्भूमा चाहिँ अत्यधिक हुन्छ कि।
हो, हुन्छ धेरै। हो हो हो।
स्वयम्भूमा चाहिँ त्यो दिन चाहिँ यता भारततर्फबाट पनि थाहा पाउनेहरू आउँछन् कि, तिब्बतबाट पनि आउँछन् यो चाहिँ आजको दिन चाहिँ, अनि यसरी आउँछन्।
ए अँ अँ अँ
अब स्वयम्भूमा पनि यस्तै हुन्छ, अरू 9वटा विहारहरू त घुम्नु छँदैछ होइन। यस्तो कार्यहरू चाहिँ यो बुद्ध धर्मसँग पनि जोडिएर आएको भयो नि त यो कुरा चाहिँ। अनि त्यस कारणले गर्दा बौद्ध धर्मावलम्बीहरूले पनि त्यत्तिकै रूपमा मनाइरहेछन्।
हो।
हिन्दू धर्मावलम्बीले यता मस्टोवालाहरूले, यो धामी झाँक्री मान्नेहरूले पनि, अझ बिर्सेँ मैले त्यो भन्न त, धामी झाँक्री मान्नेहरूले पनि यो दिन चाहिँ धामी झाँक्रीहरू जागृत हुने के, जस्तो वैशाख पूर्णिमामा विशेष हो नि त, धामी झाँक्रीहरू विशेष जागृत हुने भनेको चाहिँ उनीहरूको चाहिँ एकदमै शक्ति देखाउने, शक्ति सञ्चय गर्ने, शक्तिको आर्जन गर्ने दिन मानिन्छ कि वैशाख पूर्णिमामा।
ए अँ हो हो।
नुवाकोटमा जानु हो भने यस्तो धुमधामसँगले हुन्छ त्यो वैशाख पूर्णिमामा धामी झाँक्रीहरूको। तर आजको दिन पनि यो मस्टो देवता जुन आफ्नो धर्म अनुसारको चाहिँ तुलसीको मोठमा आदि इत्यादि आफूले मानेको ठाउँमा गुरु पूर्णिमाको दिन, के अरे यो चाहिँ यो जनै पूर्णिमाको दिनमा चाहिँ धुमधामसँगले गर्छन् कि धामी झाँक्रीहरूले पनि प्रकृतिको पूजा, साथै उनीहरूले आफ्नो धामी झाँक्रीहरूको पनि आपसमा त्यो पूजा आजा, धामी बस्ने, धामी जागृत गर्ने पनि हुन्छ।
जनै पूर्णिमा। ए झाँक्री निकाल। अँ हजुर।
यो प्रकृतिको पूजकहरू हो नि त धामी झाँक्री भनेको त होइन, उनीहरूको पनि आज नै हो गुरु पूर्णिमा, यो जनै पूर्णिमाको दिन नै यसरी गरिन्छ।
हो हो हो। पूर्णिमा अब विशेष नै रह्यो, निकै तरिका, धेरै थुप्रै तरिकाले।
विशेष नै रह्यो निकै तरिकाले हरेक सोह्रै 12वटा पूर्णिमाहरू महत्त्व हुँदाहुँदै पनि यो वैशाखको पूर्णिमा, यो चाहिँ जनै पूर्णिमा, त्यो कार्तिकको पूर्णिमा चाहिँ विशिष्ट मध्येको पनि महाविशिष्ट हो के यसमा चाहिँ।
हो हो।
अनि यसमा एकै एकै प्रकृतिका कुराहरू हुन्छन् कि यसमा चाहिँ। अब चन्द्रमालाई त बिर्सिने शीतलताको प्रतीक पनि हो, एउटा शिवजीको त शिरमा बस्न सक्ने त्यस्तो चाहिँ वरदान प्राप्त हो नि त चन्द्रमा भनेको त।
हो, चन्द्रमा। हो।
अनि त्यस कारणले गर्दाखेरि उनको उपस्थितिमा शीतलता छाउने, शान्त वातावरण हुने, एउटा भतभत मन भएको मान्छे पनि शान्त हुने हो नि। साँच्चै तपाईँले विचार गर्नु कि औँसी पूर्णे लागेको मान्छे रहेछ भन्छन् नि, त्यो होइन नि। पूर्णिमाको दिनमा एकदम पोजिटिभ भाइब आउँछ कि सोह्रै कलाले जब चन्द्रमा पूर्ण हुन्छन्, झलमल्ल हुन्छ नि, एकदमै त्यसको एक दुई दिन अगाडिदेखि नै पोजिटिभ, मान्छेमा पनि पोजिटिभ भाइब आउने, एक दुई दिनसम्म त्यो भाइब रहिरहने। औँसीमा चाहिँ एउटा अन्धकारको समय हो, अलिकति नेगेटिभिटी व्याप्त हुने, यो लोकमा नै त्यो सत्य हो।
त्यो हो नै।
हो,
औँसी पूर्णिमा लाग्यो भनेर हामी यतिकै मान्छेहरूलाई व्यङ्ग्य गर्नको लागि पनि भन्छौँ।
व्यङ्ग्य गर्छौँ। त्यसभित्र हेर्नु न, हाम्रो संस्कृतिमा भएको व्यङ्ग्यभित्र पनि अर्थ छ के, खोज्नु चाहिँ पर्यो।
हो हो।
एकदम पोजिटिभ भाइब दिने हो नि त पूर्णिमा त। त्यसका यो पूर्णिमा शक्तिशाली छ कि आजको पूर्णिमा चाहिँ ती पूर्णिमामध्ये शक्तिशाली छ। हामीले व्रत बस्ने पूर्णिमाको हो भनेदेखि आजैको दिनदेखि थाल्ने हो, सुरु गर्दाखेरि हुन्छ, यस्तो महत्त्व छ।
सुरु हुन्छ। हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
अब हाम्रा चाडपर्वहरू हाम्रा संस्कृतिभित्र धेरै वैज्ञानिक सङ्केतहरू रहेका हुन्छन्। त्यसलाई बुझेर अनुसन्धान गरेर मानव उपयोगी बनाउनको लागि सबै निकायहरू जागरुक भएर लाग्न जरुरी छ भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
ल, यहाँ मलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर साथ दिनुभयो हामीलाई।
नमस्ते।
We hope धेरै कुराहरू सिकियो, धेरै कुराहरू चाहिँ जानियो।
प्राचीन इतिहास, पूर्णिमाको महत्त्व के कस्तो रहेको छ, श्रावण महिनाको महत्त्व, परम्परादेखि लिएर थुप्रै कुराहरू आज हामीले गरेका छौँ। पक्कै पनि तपाईँलाई पनि राम्रै लाग्यो होला यो सुनेर चाहिँ। केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने तपाईँले हाम्रो विभिन्न सोसियल मिडियाको प्लेटफर्म्सहरूमा चाहिँ दिन सक्नुहुनेछ। सो यति भन्दै यो पूर्णिमा सँगसँगै गाई जात्रा, हामी जात्राहरू धेरै मनाउँछौँ, सभ्य भएर मनाउँ, एकदम रमाइलो उत्साहपूर्ण रूपमा चाहिँ जात्राहरू मनाउन चाहिँ अनुरोध गर्दछु। यति भन्दै आजको स्पेस संवादबाट म कार्यक्रम प्रस्तुता रिम्सा सिलाकार पनि बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।